Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gongbu, Sundhara र ठमेलका दोहोरी साँझ पारखीको नजरमा एउटा अनुहार बारम्बार ठोकिरहन्छ। गम्भीर हाउभाउ तर रसिक आनीबानी। रात छिम्पिँदै जाँदा ती पात्र बिल तिर्न कहिले साथी बोलाउँछन्, कहिले हत्केलामा पैसा राखेर कलाकारलाई टिप्स उडाउने सोख पुरा गर्छन्। ती दोहोरी प्रेमी अरू कोही नभएर माओवादी सशस्त्र द्वन्द्वकालका एक कमान्डर कालीबहादुर खाम विविध हुन्। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका उनी कोटेश्वरको रेस्टुरेन्ट व्यवसायी रामहरि श्रेष्ठको हत्यामा मुख्य अभियुक्त हुन्। त्यहाँबाट सुरु अपराध श्रृङ्खला डाँका चोरी, बलात्कार, सरकारी कागजात कृत्य र हातहतियार खरखाजनासम्म पुग्यो। पर्दाभित्र रक्तचन्दन, यार्सा, सुन र गिटी बालुवा तस्करीको अवैध सञ्जाल देखिन्छ। प्रहरीको ट्र्याक रेकर्डमा उनी सिरियल क्राइमका मुख्य अभियुक्त हुन्। प्रहरीले फरार सूचीमा राखेर एक दशकदेखि उनको खोजी गरिरहेको छ। भेट्न चाहने जो कोहीका लागि सहजै उपलब्ध खामलाई प्रहरीले भने भेटाउन सकेको छैन। उनी काठमाडौँ सामाखुसीमा बस्छन्, निजी स्कर्पियो गाडीमा हुइकिन्छन्। ठेक्कापट्टाका विभिन्न काममा अप्रत्यक्ष जोडिएर सिंहदरबार वरपरै देखिरहन्छन्। यौन दुराचारको मुद्दामा हिरासतमा रहेकै बेला पूर्व सभामुख कृष्णबहादुर महरा स्वास्थ्यको कारण देखाई नर्विक अस्पताल भर्ना भएका थिए। त्यसै बेला पूर्व लडाकु कमान्डरहरूले 13 कार्तिकमा उनलाई अस्पतालमै पुगेर सामूहिक भेटे। त्यो टोलीमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न नर्विकमा सिधै खुमलटार पुगे। ती दुवै भेटको अगुवाई उनै खामले गरेका थिए। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीबाहेक सबै पूर्व लडाकु डिभिजन कमान्डर ती भेटमा सँगै थिए। प्रचण्डकै अगाडि खामले ऊर्जामन्त्री वर्षमान पुनको आलोचना मात्र गरेनन्, यस्तै रवैया रहिरहे रोल्पामा खुट्टा हाल्न नदिने धम्की समेत दिएको सहभागी एक पूर्व कमान्डर बताउँछन्। यी सबै घटनाक्रम थाहा पाएका एक उच्च प्रहरी अधिकृत भन्छन्, खाम मोस्ट वान्टेड अभियुक्त हुन् भन्नु मात्रै छ, उनलाई खोज्न र पक्राउ गर्ने स्थिति अहिले छैन भन्ने प्रहरीले राम्ररी बुझेको छ। सुरुदेखि नै उनको अपराधलाई माओवादीले राजनीतिक संरक्षण दिँदै आएको छ। 2065मा प्रचण्डको नेतृत्वमा माओवादी पहिलो पटक सरकारमा पुग्यो। रक्षा मन्त्री बने रामबहादुर थापा बादल। केही महिना उनैले खामलाई आफूसँगै राखेर संरक्षण दिए। चितवनको एउटा सार्वजनिक कार्यक्रममा खाम बादलसँगै देखिएपछि सदनदेखि सडकसम्मै त्यसको चर्को विरोध भयो। त्यसपछि हो खाम नेताहरूसँग देखिन छाडेको। भित्रभित्रै भने पूर्व माओवादी उच्च नेतासँग उनका सम्बन्ध अटुट छ। त्यो बुझेरै 9 असोज 2066मा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्चायुक्त प्रमुख रिचर्ड बेनेटले समेत खामलाई अनुसन्धानका लागि प्रहरी समक्ष आत्मसमर्पण गराउन माओवादी अध्यक्ष प्रचण्डलाई पत्र लेखेका थिए। तर प्रचण्डले मानेनन्। पूर्व माओवादीमा उनीप्रतिको मोह कतिसम्म देखियो भने सिरियल क्राइमको मोस्ट वान्टेड अभियुक्त खामलाई कुनै समय सशस्त्र प्रहरीले सुरक्षा दिन्थ्यो। 2067 चैतमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको निर्देशनमा गृहमन्त्री विजय कुमार गच्छेदारले असैको नेतृत्वमा 3 सशस्त्र प्रहरीलाई खामको सुरक्षार्थ खटाएका थिए। 2066मा माधव कुमार नेपाल प्रधानमन्त्री निर्वाचित भएको भोलिपल्टै कोटेश्वर स्थित श्रेष्ठ निवासमा पुगेर आश्वासन दिएका थिए, दोषी उम्किन्न, मैले यही घटनाबाट काम सुरु गर्छु। लगत्तै प्रहरीले खामको खोजी गर्न टोली खटायो। उनी माओवादी नेताको संरक्षणमा उपत्यकाभित्रै रहे पनि प्रहरीले भेटाउन सकेन। माओवादी अध्यक्ष प्रचण्डले तत्कालीन गृहमन्त्री भीम रावललाई निवासमै बोलाएर त्यसबारे चासो पनि राखेका थिए। रावलले खामलाई पक्राउ गर्न प्रचण्डसित सहयोग मागेका थिए, तर प्रचण्डले उनी आफ्नो सम्पर्कमा नभएको बताएर पनि, जबकि माओवादीले उनलाई एमालेसँग पार्टी एकता हुनु अघिसम्म केन्द्रीय सदस्यमै राखिरहेको थियो। 2063मा माओवादी शान्ति प्रक्रियामा आएपछि लडाकु कमान्डर खामको टोलीतिर कोटेश्वर क्षेत्रमा डेरा खोज्न थाल्यो। श्रेष्ठले घरको दोस्रो तल्ला खाली थियो। उनीहरूले सुरुमा म्यान पावर कम्पनीका लागि कोठा चाहिएको भनेका थिए। त्यही बुझेर श्रेष्ठले कोठा भाडामा लगाए। डेरावाला माओवादी लडाकु कमान्डर हुन् भन्ने उनीहरूले त्यति बेला थाहा पाए जब खामले अध्यक्ष प्रचण्डसित बाबुराम भट्टराई, रामबहादुर थापा बादललाई खाना खुवाउन अनुरोध गरे। तपाईँहरू रेस्टुरेन्ट सञ्चालक हुनुहुन्छ, मैले नेताहरूलाई खाना खुवाउनु पर्ने भयो भनेर आग्रह गरेको राम हरिपत्नी रमिला श्रेष्ठ सम्झिन्छन्। भन्छन्, म्यान पावर कम्पनीको अफिस राख्ने भनेर डेरा दिएका थियौँ, नेताहरूलाई खाना खुवाउन भनेपछि मात्र माओवादी रहेछन् भन्ने थाहा पायो। माओवादीले खामको डेरालाई जनमुक्ति सेनाको तेस्रो डिभिजनको सम्पर्क कार्यालय बनाएको थियो। खाम लगायतका लडाकु कमान्डर काठमाडौँ रहँदा त्यहाँ बस्थे। 14 चैत 2064 राति सम्पर्क कार्यालयबाट पिस्तोल र 17 लाख रुपैयाँ चोरी भएको भनियो। हल्ला खल्ला मचिएपछि पैसा र हतियार त भेटिए, तर छानबिनको नाममा घरबेटी श्रेष्ठले भने अहकालमा ज्यान गुमाउनु पर्यो। चोरीको सो घटना अनुसन्धानका लागि भन्दै गोविन्द बहादुर बटाला जीवितले श्रेष्ठलाई 15 वैशाख राति 2 बजे अपहरण गरेर शक्तिखोर स्थित लडाकु शिविर पुर्याए। सोधपुछका क्रममा गरिएको कुटपिटबाट उनको ज्यान गयो। बटालले अदालतमा दिएको बयानमा शक्तिखोर लगेर अनुसन्धान गर्ने क्रममा श्रेष्ठले पेस्तोल चोरी गरेको स्वीकारेको दावी गरिएको छ। चोरीमा केशव अधिकारी, रघु र गङ्गाराम थापा एटम पनि संलग्न भएको श्रेष्ठले पोल खोलेको दिन तिनैजनालाई 28 वैशाखमा एउटै कोठामा राखिएको थियो। पोल खोलिदिएको झोकमा रघु र एटमको कुटपिटबाट श्रेष्ठको टाउको र छाती खुट्टामा गम्भीर चोट लागि बेहोस भएपछि लडाकु शिविरकै गाडीमा राखेर उपचारका निम्ति काठमाडौँ लैजाने क्रममा भालु ढुङ्गामा पुग्दा श्रेष्ठको मृत्यु भएको उनको दावी छ। डिभिजन कमान्डर खामलाई खबर गरौँ भनेको थिएँ, तर रघु र एटमले तन्नामा बेरेर त्यसमा ढुङ्गा हालेर मेरो सहमति बिनै झोलुङ्गे पुलबाट नारायणी नदीमा फालिदिए, बयानमा भनिएको छ। एटम डिभिजन कमान्डर खामकै अङ्गरक्षक थिए। पहिले संविधान सभा निर्वाचनमा माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो, तर रामहरि हत्या प्रकरणले उनलाई अप्ठ्यारोमा पारिदियो। माओवादी बाहेक सबै पार्टीहरू विरोधमा उत्रिएका थिए। घटनामा काङ्ग्रेस र एमाले चुनावी पराजयको पीडा पोख्ने विषय जस्तो पनि बनिदियो। सत्तारोहणको तयारीमा रहेका माओवादी अध्यक्ष प्रचण्डलाई लामै समय यो घटनाले तनाव दिएको थियो। त्यसैले उनी खाम बटालासहित चारैजना लडाकुमाथि प्रचलित कानुनअनुसार कडा कारबाही गर्ने सहमति गर्न बाध्य भए। कोटेश्वर नागरिक सङ्घर्ष समिति र रामहरि पत्नी रमिलासँग 14 जेठ 2065मा प्रचण्डले गरेको 7 बुँदे सहमतिमा रामहरिमाथि तेस्रो डिभिजनले लगाएको चोरीको आरोप समेत गलत रहेको स्वीकारिएको थियो। प्रचण्डले चाहेको भए खाम त्यतिबेलै पक्राउ पर्न सक्थे। श्रेष्ठको अपहरण तथा हत्याका मुख्य अभियुक्त खाम निर्दोष भएर सफाई पाउने कानुनी बाटो सधैँ थिए, तर राजनीतिक संरक्षण गरिरहँदा जनयुद्धका कमान्डर एकपछि अर्को अपराध कर्ममा मुछिँदै गए र मोस्ट वान्टेड अभियुक्त बन्न पुगे। 2070को संविधान सभा र 74को स्थानीय तह चुनावसम्म एमाले यो घटनालाई खुबै उठायो। माओवादीसँग पार्टी एकतापछि भने पूर्व एमाले नेताहरू चुपचाप छन्। अन्यायमा पर्दा पार्टीका नेताहरू देउता बनेर आएको हाम्रो दुःखमा साथ दिएर त दिए, तर अहिले बोलिदिने पनि कोही छैन, रमिला खेद प्रकट गर्छिन्। रामहरि हत्या प्रकरणलाई तत्कालीन एमाले माओवादीसँग जुझ्ने हतियार बनाएको थियो। त्यही आन्दोलनबाट उपत्यका वाइसेल विरुद्ध युवा सङ्घले त्यस्तै प्रकृतिको लडाकु जस्ता युथ फोर्स भिडाएको थियो। युथ फोर्सका तत्कालीन अध्यक्ष महेश बस्नेत लगायतका नेतालाई यही घटनाले चर्चित बनायो। अहिले बस्नेत समेत मौन छन्। भन्छन् पार्टी एकतापछि पहिले झैँ आवाज उठाउन गाह्रो भएको सत्य हो, तर मुख्य अभियुक्त कालीबहादुर खाम नेकपा सदस्य छैनन्, त्यसैले संरक्षण गरिराख्नुपर्ने कारण देख्दिनँ। रामहरि काण्ड ओझेल पर्नुमा पूर्व एमालेको गुटबन्दीले पनि काम गरिरहेको स्रोत बताउँछ। श्रेष्ठका आफन्त नेता नेपाल निकट छन्, त्यसैले पनि केपी ओली समूहले यो मुद्दाबाट हात झिकेको गुनासो परिवारको छ। नागरिक स्तरबाट पनि विरोध भएपछि माओवादीले ब्रिगेड कमान्डर गोविन्द बहादुर बटाललाई प्रहरीमा बुझाएर परिस्थिति थामथुम पर्ने रणनीति लिएको थियो। पार्टी नेतृत्वले 3 महिनाभित्र रिहा गर्ने वचन दिएपछि बटाला प्रहरी हिरासतमा जान तयार भए। उनलाई आवश्यक कानुनी कारबाहीका लागि भन्दै 3 जेठ 2065मा जिल्ला प्रहरी कार्यालय चितवनमा बुझाइयो। डिभिजन सहकमान्डर पदम लामा सञ्जीवले जनमुक्ति सेनाको लेटर प्याडमा प्रहरीलाई लेखेको पत्रमा आरोपित लमजुङ भारतेका केशव अधिकारी र रुकुम घेम्माका गङ्गाराम थापा फरार रहेको र उनीहरूले पनि खोजी भइरहेको दावी गरेका थिए, जबकि दुवैलाई शक्तिखोरमै लुकाइएको थियो। जिल्ला अदालत चितवनले 2017 जेठ 2068मा बटालमा मुलुकी र ऐन ज्यान सम्बन्धी महलको 17(3) बमोजिम 3 वर्ष कैद हुने फैसला गर्यो। तर 3 जेठ 2065 देखि प्रहरी हिरासत र 29 जेठ 2066 देखि अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा रहँदै उनले 3 वर्ष कैद भुक्तान गरिसकेकाले रिहा भए। पुनरावेदन अदालत हेटौँडाका न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र विनोद कुमार शर्माको संयुक्त इजलासले पनि 5 माघमा जिल्ला अदालतमा फैसला सदर गरेपछि बटलाको मुद्दा अहिले सर्वोच्चमा चलिरहेको छ। जिल्ला अदालतले त्यति बेलै मुख्य अभियुक्त कालीबहादुर खाम, केशव अधिकारी, गङ्गाराम थापा र चालक अर्जुन कार्कीको मुद्दा मुतलिबमा राखेको थियो। त्यसको अर्थ उनीहरूको सम्पत्ति रोक्का गरी 2 वर्षपछि फैसला गर्नुपर्ने हो, तर अदालतले त्यो प्रक्रिया पनि अघि बढाएको छैन। माओवादी द्वन्द्वको नेतृत्वलाई शक्तिशाली नेताले लिखित सहमति गरेपछि खाम पक्राउ पर्ने आशामा त्यतिबेला आन्दोलन स्थगित गरिए पनि प्रचण्डले पीडित परिवारलाई धोका दिएको राम हरिपत्नी रमिला बताउँछिन्। मुख्य दोषी खुलेआम घुमिरहेको छ, कारबाही गराउँछु भन्नेले नेतासम्म भेट्छन् तर प्रहरीले भेट्दैन, उनी भन्छन्। पहिले पहिले आशा लाग्थ्यो कुनै न कुनै दिन त कानुनी कठघरामा आउला भन्ने लाग्थ्यो। पार्टी एकतापछि त्यो आशा पनि मरेर गएको छ। कुनै बेला पूर्व माओवादी लडाकुभित्र साहसी कमान्डर मानिने खाम शान्ति प्रक्रियामा आएपछि निरन्तर विवादमा पर्न थालेका हुन्। चितवन शक्तिखोर स्थित तेस्रो डिभिजनको कमान्डर रहँदा उनले लडाकु शिविरलाई तस्करीको अखाडा बनाइरहे। रक्तचन्दन, सुन, ढुङ्गा गिटी, बालुवा र यार्सा तस्करीमा लडाकु परिचालन गरिए। खामले तस्करीका लागि ब्रिगेड कमान्डरहरूलाई जिम्मेवारी छुट्याए र खटाएको स्रोत बताउँछ। त्यतिबेला कल्याण स्मृति ब्रिगेडमा सूर्य पौडेल, सरल सहयात्री, बेथान स्मृतिमा वियोग मगर, बासु स्मृतिमा प्रदीप बालाचन, दिनेश रामजी ब्रिगेडमा सबिन र डिभिजन कार्यालय ब्रिगेडमा गोविन्द बहादुर बटला कमान्डर थिए। यिनै कमान्डरको सहयोगमा खामले रक्तचन्दन, सुन, गिटी, बालुवा र यार्सा तस्करीलाई अघि बढाए। ब्रिगेड कमान्डर द्वय पौडेल र वियोगलाई रक्तचन्दन तस्करीमा खटाइएको दावी गर्ने स्रोत भन्छ। कब्जा गरिएको अवैध रक्तचन्दन बिक्री गर्ने जिम्मेवारी उनीहरूलाई थियो। लडाकु शिविरमा ल्याइएको एक ट्रक रक्तचन्दन पनि पौडेलले नै लगेको पूर्व कमान्डर बताउँछन्। सिन्धुपाल्चोकवासी भएकाले पनि उनलाई रक्तचन्दन र सुन तस्करीमा लगाइएको थियो। अर्को ब्रिगेड कमान्डर युवराज दुलाल शरद पनि अवैध तस्करीमा सामेल थिए। शिविरबाट बाहिर आएपछि अध्यक्ष प्रचण्डको सुरक्षामा उनी खटिए। उनी अहिले बागमती प्रदेश मन्त्री छन्। खामपछि तेस्रो डिभिजन कमान्डर बनेका धनबहादुर मास्के राजेश ढुङ्गागिटी बालुवामा मुछिए। एकातर्फ वन तथा वातावरण मन्त्री मातृका यादव रक्तचन्दन र ढुङ्गागिटी बालुवा अवैध धन्दा बन्द गर्न लागिरहेका थिए। अर्कोतर्फ लडाकु समूह भने समानान्तर टोली बनाएर कब्जा गर्ने र आफै तस्करी गर्ने गर्दथ्यो। मन्त्री यादवलाई यङ कम्युनिस्ट लिग वाइसिएलका तत्कालीन उपत्यका इन्चार्ज चन्द्रबहादुर थापा सागरको सहयोग थियो। शक्तिखोर लडाकु कमान्डरका अवैध गतिविधिबाट यादव आजित भइसकेका थिए। रक्तचन्दनसँगै हरेक पल्ट कोही न कोही लडाकु समेत पक्राउ पर्दथ्यो। लडाकु कमान्डर नै तस्करीमा संलग्न रहेको थाहा पाएपछि यादव पछि हटेर राजीनामा दिने स्थिति आएको हो, एक पूर्व कमान्डर भन्छन्। सरकारले उपलब्ध गराउने भनिएको रासन भत्ता सुरुमा 13 महिना लडाकुले पाएनन्। त्यसैलाई न्यु बनाएर डिभिजन कमान्डर खामले तस्करी नियन्त्रणको योजना बनाए। एउटा स्थितिसम्म पार्टी खर्च व्यवस्थापनका लागि भन्दै लडाकुहरूले तस्करी सुरु गरेका थिए। तर पछि त्यसैलाई पैसा बनाएको उल्लेख गर्दै प्रताप स्मृति ब्रिगेडका तत्कालीन सहायक कमान्डर शङ्कर बोहरा निर्मल भन्छन्, सिद्धान्त, आदर्श र स्कुलिङ एकातिर छाडेर कमान्डरहरू तस्करीमा सामेल भएको देख्दा दुःख लाग्छ। डिभिजनको आर्थिक विभाग हेर्ने ब्रिगेड सचिवको जिम्मेवारीमा थिइन् सुशीला गौतम सुषमा। रासन भत्ता नआएकै तस्करी गरेर लडाकु पाल्नुपर्ने स्थिति आएको विवादित कमान्डरको दावी उनी ठाडै अस्वीकार गर्छिन्। उनका अनुसार लडाकुको लागि उधारोमा खाद्यान्न ल्याइएको थियो। सरकारले बजेट निकासा गरेपछि भरतपुर स्थित राष्ट्रिय वाणिज्य बैङ्कबाट एकमुष्ट 14 करोड झिकेर ऋण तिरेको सम्झिँदै गौतम भन्छिन्, अरू केही होइन, शान्ति प्रक्रियामा आएपछि कमरेडहरू बिग्रेका हुन्, भ्रष्ट भएका हुन्। अनमिनले प्रमाणीकरण गरेका 19,602 लडाकुमध्ये 3,950 शक्तिखोरमै थिए। उनीहरूलाई सरकारले उपलब्ध गराएको मासिक 5,000 रुपैयाँ भत्तामध्ये 1,000 पार्टीले लेबी लिन्थ्यो भने 1,000 वाइसेलका लागि भन्दै कट्टा गरिन्थ्यो। तैपनि कमान्डरहरूले शान्ति प्रक्रियामा पार्टी चल्नु पर्यो भन्दै अवैध गतिविधिमा लाग्दा नरोक्नुको परिणाम अहिले देखिएको गौतम बताउँछन्। बालाजु पाँचौं विस्तारित बैठक 18-13 साउन 2063मा माओवादी मूल नेतृत्व संविधान सभा जाने कि नजाने भन्ने गरम गरमा बहससँगै लडाकु शिविरभित्रमा असन्तुष्टि पनि छताछुल्ल भए। कमान्डरबीच भित्रभित्रै बढेको असन्तुष्टि अध्यक्ष प्रचण्डले चाल पाइहाले। लडाकुले आक्रोश थामथुम पार्न उनले नयाँ बजार स्थित आफ्नै निवासमा कमान्डरहरूको छुट्टै बैठक राखे। त्यहाँ झन धेरै आरोप प्रत्यारोप चल्यो। दीपक चलाउने सहित केहीले शक्तिखोरमा तस्करी नियन्त्रण भन्दै कमान्डरहरू आफै अवैध धन्दामा लागेकोमा आक्रोश पोखे। डिभिजन कमान्डरका रूपमा सम्बोधन गर्दै खामले भनेका थिए, यो त्यसै भएको छैन, आवश्यकता र बदलिँदो परिस्थितिको मागअनुसार पार्टी हेडक्वार्टरकै निर्देशनमा भएको छ। अध्यक्ष प्रचण्डको अगाडि नै विरोध गर्ने कमान्डरलाई चेतावनीको भाषामा खाम बोलेपछि आफूले शक्तिहरूको लहरो नयाँ बजारसम्मै जोडिएको थाहा पाएको अर्का पूर्व कमान्डर बताउँछन्। त्यसलाई पुष्टि गर्दै प्रचण्डले पनि खामकै भाषा बोलिदिए। शान्ति प्रक्रियामा आएपछि पार्टी व्यवस्थापन र चुनाव खर्चका लागि स्रोत जुटाउनु परेको उल्लेख गर्दै उनले भनेका थिए, यसलाई धेरै अगाडि लैजानुहुन्न, एउटा स्थितिसम्म व्यवस्थापनपछि रोक्नुपर्छ। सो घटनापछि असन्तुष्ट कमान्डरहरूले पनि लडाकु शिविरबाट हुने तस्करीबाटै बोल्न छाडे।
बेथान स्मृति ब्रिगेडकी कमान्डर रहेकी कमला नहरकी सपना आफूले त्यति बेलै आर्थिक अपारदर्शिता र सांस्कृतिक विचलनको विरोध गरेको बताउँछन्। 2066मा चौथो डिभिजनको अरुण खोला सरुवा भइन्। खामबारे उनको टिप्पणी छ, उहाँ जनयुद्धका मोर्चामा रिजल्ट दिने कमान्डर हो, तर रामहरि काण्डपछि एकपछि अर्को घटनामा मुछिँदै जानुभयो। काठमाडौँ भृकुटी मण्डपमा भएको माओवादी सातौं विस्तारित बैठक 2-6 साउन 2069मा लडाकु शिविरभित्र भएका अनियमितताबारे छानबिन गर्न पुष्पबहादुर बोगटीको नेतृत्वमा समिति गठन गरिएको थियो। समिति लाम्जीपाटी स्थित निवासमै पुगेर अध्यक्ष प्रचण्डलाई प्रतिवेदन बुझायो। प्रचण्डले प्रतिवेदन मात्र होइन, सम्पूर्ण कागजात र प्रतिवेदन टाइप गरेको कम्प्युटर हार्ड डिस्क समेत बुझे। तर पूर्व डिभिजन कमान्डर मास्केले ढुङ्गा गिटी बालुवा तस्करीमा लगाएको 3 करोड मध्ये 2 करोड फिर्ता गराउने बाहेक कुनै कारबाही नगरिएको माओवादी स्रोत बताउँछ। पार्टी राजनीतिमा लाग्न मास्केलाई खामको जस्तो कुनै कानुनी अडचन छैन, तर उनी खुलेर राजनीतिमा नलाग्नुको मुख्य कारण लडाकु शिविरभित्रको भ्रष्टाचार नै हो। राजनीति गर्न इमान बाँकी रहनु पर्यो, त्योभन्दा पार्टी माग्न खान घुक्राउन सहिलो छ। विवादित कमान्डरहरू त्यति गरिरहेका छन्, पूर्व सहायक ब्रिगेड कमान्डर बोहरा भन्छन्। रामहरि कमान्डरमा खामलाई जोगाउनकै लागि माओवादी र जनयुक्ति सेनाले ब्रिगेड कमान्डर बटाललाई प्रहरीमा बुझाएको थियो। तैपनि विरोध नरोकेपछि खामलाई तेस्रो डिभिजन कमान्डरबाट हटाएर रोल्पा दवन स्थित छैटौँ डिभिजनमा सरुवा गरियो। अदालतमा मुद्दा दर्ता भएपछि निलम्बन गरिएको घोषणा गरियो। आन्तरिक रूपमा भने उनी डिभिजन कमान्डरकै हैसियतमा कार्यरत थिए। सेना समायोजन प्रक्रिया नटुङ्गिँदासम्म उनी त्यसरी नै लुकेर बसे। 2068मा रुकुम र रोल्पा सीमास्थित माछफालमा यार्सा लुटियो। हतियारधारी समूह डोल्पाबाट यार्सा सङ्कलन हुन पाटन पुगेका थिए। सो घटनामा पनि खामको टोली संलग्न रहेको सम्बन्ध व्यवसायीहरू बताउँछन्। पूर्व पर्यटन राज्यमन्त्री धनबहादुर बुढाको यार्सा समेत लडाकु टोलीले हतियार देखाएर लुटेको थियो। लडाकु शिविरबाट निस्किएपछि खाम यार्सा तस्करीमा खुलेरै लागेको उनी निकट स्रोत बताउँछ। चिनिया व्यापारी लुटपाट त्यसैले अर्को श्रृङ्खला बन्न पुग्यो। खाम विरुद्ध चिनिया नागरिकमा मायर लीको जाहेरीमा डाँका चोरी, हात हतियार, खरखजना तथा सरकारी छाप दरखास्त कृत्य अभियोग लागेको छ। 25 असार 2067मा खामको समूहले यार्सा बिक्री गर्ने भनी लिललाई बोलाएर लुटपाट गरेको थियो। मित्रनगर स्थित मोरङ नमिर गेस्ट हाउसको कोठा नम्बर 301मा उनीहरूले लिललाई बोलाएर बिक्री गर्न खोजेको यार्सा देखाए, तर किनबेच नटुङ्गिँदै 21,20,000 लुटपाट गरिएको उनले प्रहरीमा जाहेरी दिए। चिनिया नागरिकले हुलियासहित जाहेरी दिएका थिए। त्यसैको आधारमा प्रहरीले खाम, गणेश कुमार मल्ल र कर्णबहादुर बुढाको पहिचान गर्यो, तर पक्राउ गर्न सकेन। लगत्तै 27 असारमा प्रहरीले गङ्गाबु स्थित खामको डेरा खानतलासी गरेको थियो। त्यस क्रममा कर्मचारीको हस्ताक्षरसहितको जिल्ला वन कार्यालयको छाप भेटिएपछि उनको समूह विरुद्ध कृत्य मुद्दा दर्ता गरियो। खामको डेराबाटै विभिन्न हतियारमा लाग्ने 10 राउन्ड गोली बरामद गरिएपछि उनी विरुद्ध अर्को मुद्दा थपियो, हात हतियार खरखजना। पूर्व रुकुमको हुकाम निवासी खाम माओवादी द्वन्द्वको सुरुवातदेखि नै सहभागी भए। यार्सा पाइने भेगमा भएकाले पार्टीका लागि आर्थिक स्रोत जुटाउने र हतियार खरिदमा समेत उनी संलग्न भएको बताइन्छ। माओवादीले गरेका अधिकांश ठूला आक्रमणमा उनी संलग्न थिए। उनी लडाकुलाई कन्भिन्स गर्न सक्ने क्षमता राख्ने सफल कमान्डर हुन्। खामलाई स्कुल कमिटीदेखि सङ्गठित गरेका सांसद महेश्वर गहतरात अथक भन्छन्, शान्ति प्रक्रियामा आएपछि मात्र उनीमाथि धेरै प्रश्न उठेका हुन्। 13 पुस 2062मा बर्दियाको गणेशपुरमा सेनासँग भएको भिडन्तमा कमान्डर प्रेमबहादुर रोका जितसहित 37 लडाकु मारिए। डिभिजन कमान्डर जनार्दन शर्मा र सहायक कमान्डर थिए खाम। सो टोली सदरमुकाम गुलेरिया आक्रमण गर्न त्यहाँ पुगेको थियो, तर परिस्थिति अनुकूल नभएपछि फर्किने लागेका बेला सेनाको सानो टोली देखेर आक्रमण गर्दा घेराबन्दीमा परेका थिए। जितको टोली घेरामा परेको थाहा पाएर पनि मद्दत टोली नपठाएको आरोप खाममाथि लाग्यो। घेराबन्दीमा परेर पनि बाँचेको दुई थिए, बाँके बर्दिया इन्चार्ज अथक र विजय केसी। विकल्प केसी उनी हुन् जो माओवादी युद्धबारे बनेको फिल्म लाल सलामका नायक बने। पछि बैठक लुटपाटको घटनामा पक्राउ परे परी अहिले पोखरा कारागारमा छन्। माओवादीभित्र गणेशपुर घटनाले लामो समयसम्म खामको आलोचना भयो। अथक भने सुरक्षाकर्मी माथिको आक्रमणको योजना हतारमा बनाइएको ठूलो क्षति बेहोर्नु परेको बताउँछन्। भन्छन्, पार्टी र लडाकु नेतृत्वले नैतिक जिम्मेवारी लिएको हो, एक्लै कालीबहादुरलाई मात्र दोषी भन्न मिल्दैन।